नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। म बसन्त राणाभाट। हामी यति बेला स्पेनको बार्सिलोना स्थित स्पानियाको प्लासा कातालोनिया होटलमा छौँ। यसै होटलमा नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला रहनु भएको छ। आज विशेष त हामी उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। मुलुकको पछिल्लो राजनीतिक अस्थिरता, मुलुकमा बढिरहेको झडप र विवादका घटनाहरू, एकातर्फ मधेसी मोर्चाले संविधान संशोधनको प्रस्तावलाई पारित गरेपछि मात्र निर्वाचनमा जानुपर्छ भन्ने भनाई र अर्कोतर्फ प्रमुख विपक्षी दल नेकपा एमाले देश दौडामा चुनावी अभियानमा लागिरहेको बेला मुलुकमा केही अस्थिरताका कुराहरू पनि छन्, संक्रमणकालको अवस्था पनि छ। यो विषयमा नेपाली कङ्ग्रेसले कसरी सबै दललाई समेटेर लैजान सक्ला, हामी कुराकानी गर्दैछौँ। साथमा स्पेनमा नेपाल सरकारले लामो समयको मागपछि यहाँ दूतावास स्थापना गर्ने निर्णय गरेको छ। दूतावास स्थापना गर्ने निर्णयपछि नेपाल सरकारले अब यसलाई कार्यान्वयनको लागि कसरी अगाडि बढाइरहेको छ र नेपाली कङ्ग्रेसले र परराष्ट्र मन्त्रालयले यसलाई कुन रूपमा लिन्छ, यो विषयमा पनि हामी डाक्टर कोइरालासँग कुराकानी गर्नेछौँ। अब हामी छलफलतर्फ नै लागौँ। सबभन्दा पहिले कार्यक्रममा डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ डाक्टर साहब?
ठिक छु।
विशेष गरी प्रवासमा रहेका हामी नेपालीहरू र तपाईँका शुभचिन्तकहरू केही महिना अगाडि तपाईँको जुन स्वास्थ्यलाई लिएर विभिन्न अखबारहरूमा टीका टिप्पणीहरू आए, गम्भीर रूपमा तपाईँ बिरामी हुनुभयो, यसबारे केही जानकारी दिनुहुन्छ कि?
होइन, त्यो अचानक भयो। म बाहिर भारतको भ्रमणमा फर्केर आइसकेपछि अचानक ऊ भयो। अनि त्यो यो विन्ड पाइपमा खाना पसेछ, पछि हस्पिटल लिएर गए सबैले, त्यहीँ उपचार भयो भनेर।
भनेपछि समाचारमा तपाईँको स्वास्थ्य निकै गम्भीर भएको भन्ने जुन आएको थियो त्यो साँचो?
हो।
तपाईँ एउटा मेडिकल फिल्डको मान्छे पनि, चिकित्सा शास्त्रको मान्छे पनि, कस्तो लाग्यो यो एक हिसाबले पुनर्जन्म?
यो होइन, मलाई त त्यो सम्झना पनि छैन के भयो भनेर। होसमा जब आएँ अनि त्यो बेला सोधेँ के भएको भनेर, अनि त्यसपछि डक्टर्सहरूले भने होइन यस्तो यस्तो भएको छ, ठिक हुनुहुन्छ।
हजुर।
त्यहाँ फेरि कस्तो भइदियो भने काठमाडौँका प्रमुख डाक्टर जति पनि थिए सबै मलाई उ गर्न आए।
जस्तो मैले यो प्रसङ्ग किन पनि कोट्याइरहेको छु भने नेताहरू सानो बिरामी भयो भने पनि विदेश टाप कक्षिहाल्ने, राज्यको ढुकुटीबाट पैसा सक्ने एक हिसाबले आलोचना छ नै जनताहरूबाट। गम्भीर प्रकृतिको रोग पनि अथवा तपाईँलाई आपतकालीन अवस्थामा पनि बचाउनका लागि नेपालको मेडिकल क्षेत्र र स्वास्थ्य क्षेत्रका चिकित्सकहरू जति पनि छन् सक्षम छन् भन्ने एउटा उदाहरण पनि हो।
हो, एकदम।
कसरी बुझ्दा हुन्छ यसलाई?
होइन, त्यहाँ भारतको स्पेसलिस्टहरू पनि आएका थिए। त्यहाँ कुरा पनि उठ्यो कि लिएर जाने हो कि भन्दाखेरि मेरो श्रीमतीले पनि होइन, यहीँ नै उपचार हुन्छ, ऊ जाने अवस्थामा पनि छैन, ऊ लिएर जाने होइन, यहीँ उपचार हुन्छ, ऊ ठिक हुन्छ भन्ने उसको विश्वास थियो। म त बेहोस थिएँ, मलाई थाहा पनि छैन।
जस्तो अहिले चाहिँ आराम हुनुहुन्छ।
अहिले त एकदम ठिक छ।
अहिले युरोप करिब एक हप्ता जति तपाईँ विभिन्न देशहरूमा पुगी पनि रहनु भएको छ। एयरपोर्टमा धेरै नेपालीहरू स्वागत गर्न आउँछन् नि, यी नेपालीहरू देखेर खुसी लाग्छ कि दुःख लाग्छ?
हो, होइन, दुइटै छ, मिक्स्ड रियाक्सन भनौँ। खुसी लाग्छ कि नेपालीहरू विदेशमा आएर काम गरेर पैसा घर पठाउँछन्। एक हुन त अब हामीले त्यहाँ उनीहरूलाई अपर्च्युनिटीहरू जुन दिनुपर्ने हो सरकारले, त्यो अपर्च्युनिटी हामीले दिन सकेका छैनौँ। बाध्यता छ, राजनीतिक अस्थिरता छ, त्यसैले दुःख पनि लाग्छ एकातिर, अर्कोतिर खुसी पनि लाग्छ कि एटलिस्ट उनीहरूको जीवनमा चाहिँ नि एउटा राम्रोसँग कटिरहेको छ उनीहरूको जीवन। यहाँ आएर काम गर्छन्, पैसा कमाउँछन्, घर पठाउँछन्। त्यति मात्रै होइन, जनसम्पर्क समितिका साथीहरूसँग पनि कुरा हुँदाखेरि उनीहरूले भूकम्पमा जुन मद्दत पुर्याए नेपालको लागि, त नेपालीहरूको भावना
त्यो त अवश्य पनि विदेशमा बसेका नेपालीहरूलाई राष्ट्रप्रति माया छ नै। मेरो सङ्केत के मात्रै थियो भने जस्तो तपाईँ मध्यपूर्वतिर पनि ट्रान्जिटमा, कतारमा होइन, दुबईमा रहँदाखेरि पनि एयरपोर्टमा लगायत बाहिर पनि नेपाली श्रमिकहरू काम गरिरहेको देख्नुहुन्छ। कम्तीमा आफ्नै देशमा बसेर यही काम गर्ने अवस्था हामीले ल्याइदिन पाए त्यस्तो त लाग्छ नि।
कति राम्रो हुन्थ्यो। यो चाहिँ एकदम लाग्छ, एकदम लाग्छ। हेर्नुहोस्, 60% जनता 40 वर्षभन्दा मुनतिर छन्, it's a young nation. र उनीहरूलाई हामीले त्यहीँ नै बसाएर त्यहीँ नै सृजना गरे भने जब अपर्च्युनिटिजहरू हामीले दिन सकेको खण्डमा नेपाल असङ्ख्य सम्भावनाको पुञ्ज हो।
हजुर। अब मुलुकतर्फ नै फर्कौँ।
विशेष गरी तपाईँ युरोपमा छँदाखेरि देशमा दुईटा घटनाहरू घटे, सायद तपाईँ मिडियाबाट पनि अवगत हुनुहुन्छ होला। पछिल्लो घटनाको कुरा गर्छु। विशेष गरी भारतीय सीमा सुरक्षा बल एसएसबीले को गोली लागेर कञ्चनपुरमा गोविन्द गौतम मारिएका छन्। सीमा क्षेत्रमा विवाद सिर्जना हुँदाखेरि देशभित्रको सीमामा पसेर, नेपालभित्र पसेर भारतीय प्रहरीले नेपाली नागरिकलाई गोली हानेर मारेको छ। सुन्दा कस्तो लाग्छ?
एकदम अत्यन्त नराम्रो। यस्तो घटना घट्नै नहुनुपर्ने हो।
तर यो बारेमा चाहिँ कङ्ग्रेस त्यति धेरै अथवा यसको विरोध गरेको जस्तो, भारतीय यो हस्तक्षेप छ त्यसको विरोध गरे जस्तो लाग्दैन बाहिर मिडियामा सुन्दाखेरि,
यो मलाई थाहा भएन मिडियामा के आएको छ, मैले त्यति हेर्न पाएको छुइनँ। तर जे भयो यो ठुलो दुर्घटना भयो।
किनकि कङ्ग्रेस पनि सरकारमै छ नि त।
यसले धेरै ठुलो क्षति राष्ट्रलाई भएको छ।
तपाईँ घटनालाई तपाईँ व्यक्तिगत रूपमा कसरी व्याख्या गर्नुहुन्छ?
मेरो भनाइ चाहिँ के हो भने टोटल छानबिन हुनुपर्छ यसको बारेमा र दोषीमाथि कारवाही हुनैपर्छ। मलाई लाग्छ नेपाल सरकारले भारत सरकारलाई मेसेज चाहिँ गरेको छ।
जस्तो भारतीय पक्षले भारत विरोधी अथवा उसलाई लागेका केही कुराहरू सरकारबाट भयो भने प्रधानमन्त्रीदेखि लिएर सिधै परराष्ट्र मन्त्रीसम्म अथवा राजदूत नै सिधै राष्ट्रपति प्रधानमन्त्रीसँग भेट्ने, यति ठुलो सर्वसाधारण भनौँ जनता मर्दा अथवा यति ठुलो घटना घट्दाखेरि के नेपाल सरकारले लिनुपर्ने स्ट्यान्ड यही नै हो र?
होइन, नेपाल सरकारले तुरन्तै यसको जानकारी पाउने बित्तिकै केही एक्सन चाहिँ लिनै पर्थ्यो, जुन तपाईँको अनुसार भएको छैन भनेर। मेरो भनाइ चाहिँ के हो भने दोषीलाई माथि कारवाही हुनैपर्छ। गोली हानेर नेपाल सीमाभित्र गोली हानेको भन्दाखेरि त्यो त हस्तक्षेप जस्तो कुरा भयो।
एउटा कार्यक्रममा पनि भन्नुभएको थियो राजनीतिक अस्थिरता अलि ज्यादै बढेको छ। अस्थिरता जब बढ्दै जान्छ मुलुकमा हस्तक्षेप बढ्छ, त्यसको परिणाम नाकाबन्दी पनि हो।
हो, ठिक हो। अस्थिरताले त धेरै कुराहरू मान्छेहरू पर्खिरहेका हुन्छन् होइन, विदेशमा पनि विदेशीहरूले हेरिरहेको हुन्छन् नेपाललाई कि कसरी हाम्रो यहाँ के अरे खुट्टा कसरी जमाउने भन्ने, र हामीले त्यस्तै वातावरण सृजना गऱ्यो भने त पक्कै उनीहरू त हस्तक्षेप।
तपाईँलाई के लाग्छ अहिले नेपालमा भारत बाहेक कुन कुन मुलुकबाट हस्तक्षेप हुन्छ जस्तो लाग्छ?
अब भारत त हस्तक्षेप त भइहाल्यो, यो नै एउटा घटना भयो। त्यसपछि अरू त अब चाइनासँग त मलाई लाग्छ सुमधुर सम्बन्ध नै छ नेपालको, त्यस्तो हस्तक्षेप भएको मलाई लाग्दैन। अब अमेरिकन्सहरू अथवा युरोपियन युनियनका मान्छेहरूको त्यत्रो ठुलो चासो नेपालमा म देख्दिनँ मैले। हुन त बिचमा
तर भारतीयहरूले यसलाई प्रयोग गरेको जस्तो लाग्छ कि लाग्दैन?
भारतले त प्रयोग गरेकै हो र
जस्तो यो संविधान, नेपालको संविधान 90% भन्दा बढी बनाएको संविधानमा भारत र युले संयुक्त रूपमा वक्तव्य जारी गर्दै यसमा असन्तुष्टि जनाए।
बढीले बनाएको संविधान हो,
के सिधै युले मात्रै वक्तव्य स्वागत गरिसकेका थियो, तर भारतले संयुक्त रूपमा वक्तव्य भनेपछि त्यसलाई प्रयोग गरे जस्तो लाग्छ लाग्दैन?
एकदम ठिक भन्नुभयो। युले र भारतले संयुक्त रूपमा त्यो वक्तव्य दिनु हुँदैन, उचित हुँदैन थियो।
पढ्नु भएको थियो त?
यो पढाएको थिएँ मैले। यो के भन्छन्, हाम्रो आन्तरिक मामला हो, यसमा कुनै विदेशी देशले हस्तक्षेप गर्न मिल्दैन।
अहिलेको परिवेशमा संविधान संशोधन गर्न महत्त्वपूर्ण छ कि स्थानीय निर्वाचन गर्न महत्त्वपूर्ण छ, या दुवैलाई सँगसँगै लैजानुपर्छ?
मलाई त सक्यो भने त दुवैलाई सँगसँगै लिएर जानुपर्छ, तर स्थानीय निर्वाचन चाहिँ कुनै रूपमा हामीले गराउनै पर्छ, किनभने स्थानीय निर्वाचन भएपछि अरू ढोकाहरू खुल्छन्, त्यसपछि प्रदेशको निर्वाचन केही समय हामी पाउँछौँ, जुन त्यसमा मधेसी पार्टीहरूको गुनासाहरू छन् त्यसलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ प्रदेशको चुनावमा जाँदाखेरि।
जस्तो अहिले विशेष रूपमा हेरेको प्रमुख विपक्षी दल नेकपा एमालेको अहिले लगभग संविधान संशोधनको लागि कङ्ग्रेस र सत्तारूढ दलहरू र मधेसी दल लगभग सहमतको नीतिमा पुगिसकेका थिए र प्रमुख विपक्षी दलले चाहिँ संविधान संशोधन गर्नु त्यति औचित्य छैन, निर्वाचन गर्नुपर्छ भन्ने लागिरहेछ र मेची महाकाली अभियानमा पनि लाग्यो। त्यसपछि सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा र सभा बिथोल्ने गएको अथवा सभा बिथोल्न लागेको भनेर प्रहरीले गोली चलाइएको भन्ने कुरा आयो र 5 जनाले ज्यान गुमाए। आज मात्र शवयात्रा पनि भएको थियो। यसले देश कतातिर जाला?
हो, यो चाहिँ यो द्वन्द्व सृजना हुन सक्ने सम्भावना म देखिरहेको छु। स्थिरताको बाटो हामीले अहिले पनि चाहिँ नि सहमति र सहकार्य र एकताको भावना जुन बीपी कोइरालाले मेलमिलापको नीति ल्याउनु भएको थियो, उहाँले त राजामाथि नै प्रहार गरेको हो नि, ओखलढुङ्गाको त्यत्रो काण्ड भयो।
हजुर।
तर त्यसपछि उहाँले होइन, हामी चाहिँ नि अब यहाँ विदेशमा बसेर होइन स्वदेशमा नै फर्किनुपर्छ र त्यहीँबाट हामीले आफ्नो कार्यक्रमहरू सुरु। त त्यो अवस्था मलाई लाग्छ अहिले पनि त्यतिकै सान्दर्भिक छ कि हामीले मिलेर यो संविधान आउन त हेर्नुहोस्, एक त 8 वर्ष लाग्यो बनाउनलाई नै, र यो संविधानले धेरै अधिकारहरू जनतालाई दिएको छ, धेरै अधिकारहरू। कतिपय विदेशीहरूले पनि भन्छन् कि यस्तो राम्रो संविधान त हाम्रो पनि छैन भनेर भन्छन्।
अहिले जुन निकास हुने, तपाईँ सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको त्यसमा पनि महामन्त्री हुनुभएको र निकास दिने ठाउँमा हुनुहुन्छ र बीपीकै नीतिलाई हेर्ने हो भनेदेखि पनि कङ्ग्रेसले हरेक ठाउँमा निकास दिँदै आएको छ र मेलमिलापको नीतिदेखि लिएर हरेक कुराहरू अपनाएको छ। तर पछिल्लो यो अवस्थामा चाहिँ कङ्ग्रेसको भूमिका के हुन सक्ला, अब कसरी मिलाउन सकिएला त?
हेर्नुहोस्, यसमा चाहिँ मेरो भनाइ के हो भने सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसलाई चाहिँ मियो बनेर वार्ता एकदम सिरियस डिस्कसन गर्नुपर्छ। मधेसी पार्टीहरूसँग, एमालेसँग, माओवादीसँग हामी संयुक्त सरकार चलाइरहेको छौँ र यसमा चाहिँ नि नेपाली कङ्ग्रेसलाई मियो बनेर सबैलाई एकै ठाउँमा गाँस्ने प्रयत्न गर्नुपर्छ र सिरियस डिस्कसन हुनुपर्छ। मैले पनि 2-3 वटा डिस्कसनमा भाग लिने क्रममा गएको थिएँ। त्यत्रो सिरियसनेस र त्यत्रो प्रतिबद्धता देखिएन कि होइन यो इस्यु चाहिँ गम्भीर इस्यु हो र यसलाई चाहिँ नि सिरियस डिस्कसन मार्फत नै।
अहिले यो झडपहरू हुँदाखेरि बल प्रयोग गरिन्छ नि प्रहरीबाट, सिधै गोली हान्ने, जस्तो गृह मन्त्रालय कङ्ग्रेसकै पोल्टामा छ। यही जुन घटनालाई लिने हो भनेदेखि निर्वाचनमा गइसकेको मुलुक निर्वाचनमा गयो भनेर चाहिँ माओवादी नेतृत्व कङ्ग्रेस सामेल भएको सरकारले भनेपछि कुनै पार्टी आफ्नो कार्यकर्ता सहित देश दौडामा हिँड्न पाउने कि नपाउने, पहिलो प्रश्न। दोस्रो प्रश्न, तिनीहरूलाई रोक्नको लागि मधेसी मोर्चाले असन्तुष्ट जनाउँदै सभा बिथोल्न पुगे पनि प्रहरीसँग भिडभेड मुठभेड हुँदाखेरि सिधै गोली हान्ने अधिकार कहाँबाट दिइन्छ?
पहिलो प्रश्नमा चाहिँ नि तपाईँले के सोध्नुभयो?
यो जुन निर्वाचनको समयमा चाहिँ आफ्नो प्रचारको लागि हिँड्न पाउने कि नपाउने?
त्यो त पाउनुपर्छ, त्यो हिँड्न त
धेरै यो घटनापछि सामाजिक सञ्जालमा एमाले समर्थित कार्यकर्ताहरूले यसमा हाम्रो कुनै दोष छैन अथवा पार्टीले नै के भनिरहेको छ भने निर्वाचनमा भनेर सरकारले घोषणा गरिसकेपछि प्रमुख विपक्षी दल सभा गर्न पाउनुपर्छ
होइन, यो त पर्छ, यो ठिक हो, म सहमत
भनेपछि यसमा एमालेको गल्ती छैन।
छैन। उनीहरूले सभा गर्न अब घटनामा
यो घटनामा गल्ती छ कि छैन? घटनाको जिम्मेवार कसलाई ठान्नुहुन्छ तपाईँले?
अब त्यहाँ इन रियालिटी के भएको थियो, गोली चलाउनु पर्ने बाध्यता किन?
रियालिटी त यही हो। मिडियामा हामीले पढेर सुने अनुसार चाहिँ एमाले कार्यक्रम गर्यो, मधेसी दल असन्तुष्ट छ, संविधान संशोधन पहिला हुनुपर्छ भन्ने कुरा छ, सभा बिथोल्नको लागि मधेसी कार्यकर्ताहरू गए र झडप भयो र झडपमा भिड नियन्त्रणको लागि भन्दै प्रहरीले गोली हान्यो।
यो ठुलो दुर्घटना हो, किनभने एउटा पोलिटिकल र्यालीमा कसैले बिथोल्न पाउँदैन। एक होइन, चुनावको मुखमा हामी आएको छौँ, चुनावमा त हरेक पार्टीले जनतामा त जानै पर्यो नि।
हामी यस्ता घटनाहरू सुन्छौँ, निधन भएको कुराहरू, मृत्यु भएको कुराहरू सुन्छौँ। यसलाई चाहिँ कसरी रोक्न सकिएला? यो एकदमै संवेदनशील कुरो हो नि।
यो धेरै संवेदनशील कुरो हो। एक त चुनाव आएको छ, त्यसमा सभा गर्न अधिकार हो, सब हरेक जनताको लागि अधिकार दिएको छ।
तपाईँले अर्गनाइज गरेर तपाईँ सभामा जानुहुन्छ र त्यहाँ चाहिँ नि गोली चल्छ भन्दाखेरि यो दुःखद घटना हो।
10 महिनाभित्र 3वटा निर्वाचन हुन सकेन भने अहिले जुन संविधान वर्षौंपछि जनताले पाएको संविधान रद्दीको टोकरीमा जान्छ भने तपाईँले तपाईँकै भाषालाई मैले प्रयोग गरेर यहाँ उठाएँ, स्पष्ट पारिदिनुहोस्।
मेरो भनाइ के हो भने यत्रो मेहनतपछि, यत्रो आन्दोलनपछि एउटा हामीले दोस्रो निर्वाचन गरिसकेपछि 601 जनाले एउटा दस्तावेज त तयार पारे नि। अब त्यो कार्य नहुनु भनेको त ठुलो दुर्भाग्य हुन्छ र यो तीनटा चुनाव हामीले समयमा नै गर्नुपर्छ। हाम्रो संविधानमा त्यही लेखिएको छ।
जस्तो पहिलो स्थानीय तहको निर्वाचन यसो तपाईँले प्र्याक्टिकली रूपमा हेर्ने हो भने, वैज्ञानिक रूपमा हेर्ने हो भने पनि अन्य निर्वाचनभन्दा सहज देखिएको थियो। तर संविधान संशोधनको कुराले गर्दा मधेसी दलको असन्तुष्टिले गर्दा यस्ता झडप र घटनाहरू गर्दाखेरि पनि यो निर्वाचन नै कसरी होला भनेर एउटा कौतूहलता छ। यो पनि होला, यो त्यति जटिलको विषय होइन जति जटिल प्रदेश र प्रान्तीय निर्वाचनको छ, किनकि सीमाङ्कनमा अझै पनि विवाद छ।
ठिक भन्नुभयो। त्यसैले मैले के भने पहिले स्थानीय निर्वाचन गराइसकेपछि 1-2 महिनाभित्र नै हामीले प्रदेशको निर्वाचन गराउनुभन्दा पहिले सीमाङ्कनको विषयलाई चाहिँ हामीले टेक्नै पर्छ।
कसरी मिल्ला सीमाङ्कनको विषय डाक्टर साहब? यति गम्भीर छ अवस्थालाई बुझ्दै जाने हो भने र संघीयताको विषयलाई लिएर बहस गर्ने हो भने पनि
होइन, राजनीतिक दृष्टिकोण एकदम स्पष्ट राख्नुपर्छ, स्पष्टताका साथ तपाईँले र दृढ सङ्कल्प राख्नुपर्छ। राजनीति गर्ने व्यक्तिले एउटा दृढ सङ्कल्प गर्नुपर्छ र यो तीनटा चुनाव हामीले समयमा नै गराउनुपर्छ भनेर त्यो दृढ सङ्कल्प र स्पष्टता, राजनीतिक स्पष्टता हुनु पर्यो। त्यो नभइकन यो
यो प्रदेशको सीमाङ्कनको विषयमा लिएर 5 नम्बर प्रदेशलाई लिएर मुख्यतः कङ्ग्रेसमा पनि विवाद छ भनिन्छ, के हो त्यो विवाद?
हो। विवाद के हो भने अब 5 नम्बर क्षेत्र चाहिँ नि अस्ति म बनारसबाट साथीको छोरीको बिहा अटेन्ड गरेर फर्किँदै थिएँ अनि बुटवल र भैरवामा त्यो मास हेरेँ, लाखौँ जनताहरू त्यहाँ थिए र त्यहाँ एमालेका नेताहरू, कङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरूले के बोलिरहेका थिए भने यो हाम्रो 5 नम्बर क्षेत्रलाई, प्रदेशलाई टुक्राउन पाइँदैन, तराई र मधेसलाई टुक्राउन पाइँदैन।
तर अहिले कङ्ग्रेस सहित संशोधन प्रस्तावमा के छ फेरि?
प्रस्तावमा त्यो प्रस्ताव त मलाई पनि थाहा छैन, शेरबहादुरजीले त्यो प्रस्ताव राख्नु भएको हुन त छलफल भएको छैन केन्द्रीय समितिमा। मलाई लाग्छ जाने बित्तिकै कि होइन तराईको भूभागलाई चाहिँ नि छुट्याउने जस्तो कुरा मैले
जस्तो तपाईँले सुने अनुसार के छ भनेपछि पार्टीको सभापतिले मधेसी दललाई पनि सँगै लिएर जाने भन्ने विचारमा त्यो छ।
जाने
तपाईँ आफ्नै आँखाले जनताको आवाज त्यो छैन भन्ने बुझिरहनु भएको छ। अब कहाँबाट निकास आउँछ त फेरि? किनकि कङ्ग्रेसभित्रै अप्ठ्यारो छ भने अरू दल कसरी मिल्ने?
होइन त यसमा पनि हाम्रो बिचमा पनि छलफल हुनु पर्यो। त्यसैले शेरबहादुरजीले, हाम्रो सभापतिज्यूले केन्द्रीय समिति ढाक्नु पनि भएको छ। मलाई लाग्छ 14-15 तारिकतिर हुन्छ कि म फर्केपछि।
जस तपाईँको व्यक्तिगत विचार र पार्टीमा छलफल रहँदाखेरि पनि तपाईँले आफ्नो त्यहाँको मास देखेको आधारमा पनि र पार्टीभित्रकै केही नेताहरूको विचारलाई पनि बुझ्ने हो भने र जनताको भावनालाई पनि बुझ्ने हो भने 5 नम्बर प्रदेश टुक्राउन हुँदैन भन्ने छ।
र
डाक्टर साहब, जस्तो बीपीको नीतिलाई लिएर धेरै छलफल गरिन्छ नि, यसमा त्यो नीतिलाई फलो गरेको कतिको पाउनुहुन्छ कङ्ग्रेस सिङ्गो पार्टी र जति पनि नेता कार्यकर्ता दल स्थानीय तहसम्मै?
होइन, अब धेरै जस्तो फलो त गरेकै छ नेपाली कङ्ग्रेसले बीपीको के भन्छन् चिन्तनलाई, तर यतातिर आएर अलिकति अप्ठ्यारो अवस्थामा पुग्दाखेरि हामी पनि विचलित हुन्छौँ। तर हामीले चाहिँ विचलित हुनु हुँदैन। हामीले चाहिँ नि मैले अघि भनिहालेँ, स्पष्टता, राजनीतिक स्पष्टता, राजनीतिक दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यो भन्दै गर्दाखेरि अरू दलहरूलाई पनि मिलाउनुपर्छ। सबैलाई समेटेर लिएर जान सक्यो भने न अनिखेरि मुलुकले संविधान कार्यान्वयनको पक्ष सजिलो भएर जान्छ।
जस्तो यो अस्थिर परिस्थितिमा चाहिँ अहिले जुन बीपीको नीतिको अथवा बीपी जस्तो नेताको अभाव भएको महसुस मुलुकले गरिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
द्वन्द्व छ, उहाँ भएको भए सायद यो परिस्थिति आउँदैन थियो होला भन्ने मलाई पनि लाग्छ। किनभने उहाँ धेरै दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो। त्यो 36 सालको जन्म हुँदाखेरि जब बहुदलले हार्यो त्यो बेला बीपीले भन्नुभएको थियो, उहाँले त गणेश माझीले मान्नु भएको थिएन, यो धाँधली भयो भनेर भन्नुभयो। बीपीले भन्नुभयो होइन, तपाईँले देख्नु भएको छ धाँधली भएको कहीँ भनेर सोध्नुभयो गणेश माझीलाई।
हजुर,
कसैले प्रत्यक्ष त देखेको थिएन। उहाँले भन्नुभयो यो रिजल्टलाई म स्वीकार्छु, किनभने यो एडल्ट फ्रेन्चाइजको आधारमा चुनाव भएको हो, धाँधली भएको छैन र म एक्सेप्ट गर्छु भनेर उहाँले त्यो अठोट उहाँको, जबकि पुरा पार्टी नै उहाँ एकचोटि भन्नु पनि भएको म एक्लो बृहस्पति भएँ, मेरो कुरा कोही के अरे उहाँले चाहिँ नि आफ्नो
जतिले विरोध गरे पनि जति आफूलाई सही लागेको र एउटा राष्ट्रको सिङ्गो हित हो भने त्यसमा 5 जनै भए पनि अथवा 1000 जनाले विरोध गरे पनि बीपी 5 जनाकै पक्षमा हुनुहुन्थ्यो। त्यो चाहिँ अहिले खड्किया छ। त्यो नैतिक आचरण नेपाली कङ्ग्रेसले जुन किसिमको अडान लिनुपर्ने हो त्यो देख्नुहुन्न, अहिले अभाव छ।
देख्दिनँ।
विशेष गरी स्पेनमा 10,000 भन्दा बढी नेपालीहरू रहेको अनुमान गरिएको छ र नेपाल सरकारले केही साता अगाडि मात्रै स्पेनमा नेपाली दूतावास स्थापना गर्ने घोषणा गरेको छ र राजदूत पनि तोकेको थियो, तर संसदीय सुनवाई समितिमा राजदूतलाई पठाएको छैन। तपाईँलाई स्पेन पनि आउनुभयो, यहाँको समुदाय पनि देख्नु भएको छ। दूतावास स्थापना सरकारले निर्णय गरेको छ, परराष्ट्र मन्त्रालय पनि नेपाली कङ्ग्रेसले लिएको छ। अब यसलाई कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ र कति समय जति लाग्ला, के कमिटमेन्ट गर्नुहुन्छ?
होइन, यो त जाने बित्तिकै यो कुरा म उठाउँछु, पार्टीभित्र नै यो कुरा उठाउँछु र जुन डिटेलमा जुन हुनुपर्ने हो, सरकारले स्पेन सरकारसँग को पत्राचारदेखि लिएर जुन डिप्लोमेटिक च्यानलबाट हामीले जसरी जानुपर्ने हो, सायद त्यो काम नभएको हुनसक्छ।
जस्तो हामी यहाँको समुदायलाई प्रतिबद्ध गराउन सक्नुहुन्छ कम्तीमा यो कुरालाई उठाएर सरकारको निर्णयलाई कार्यान्वयन गर्न र स्पेनमा नेपाली दूतावास स्थापना नै गर्नको लागि तपाईँले आफ्नो तर्फबाट पहल गर्नुहुन्छ?
त्यो त कुरै छैन। मैले यहाँको नेपालीहरूसँग पनि परिचय पनि भयो, उहाँहरूको कुराहरू पनि मैले सुने। भोलि पनि हाम्रो ऊ छ, तर र चाहिन्छ भन्ने त्यो यसको औचित्यताको बारेमा कुनै प्रश्न छैन। हामीलाई दूतावास स्पेनमा हुनैपर्छ।
यो पनि बीपीकै नीति हो नि। भारतमा, चीनमा, इजरायलमा त्यति समय अगाडि पनि कूटनीतिक सम्बन्ध स्थापित हुनुपर्छ मुलुक बलियो हुनको लागि भन्ने त्यो दूतावास स्थापना गरेर धेरै ठाउँमा आलोचना हुने गर्छ। तपाईँलाई त्यस्तो केही लाग्दैन, यो हुनैपर्छ भन्ने लाग्छ?
यो त एकदम हुनैपर्छ,
स्पेनमा मात्र होइन, जरुरत भएको ठाउँमा सरकारले गर्न सक्नुपर्छ।
पर्छ।
हस् डाक्टर साहब, कुराकानीमा जुट्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् नमस्ते। यहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला। विदेशमा रहेका नेपालीहरूको अवस्था, उनीहरूको चाहनाको विषयमा पनि कुराकानी गर्यौं र संविधान संशोधनको कुरा र त्यो 10 महिनाभित्र 3वटा निर्वाचन सकिसक्नुपर्ने एउटा बाध्यता र संविधानलाई संरक्षण गर्नुपर्ने दायित्वको विषयमा पनि कुराकानी गर्यौं। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दछौं। मलाई छायाङ्कनमा साथ दिने साइग्रेस प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणाफाट आज्ञा चाहन्छु। नमस्ते।